ल बाबु हेर, काम यस्तो चर्केर लाग्छ। तर अर्को पो रहेछ, खतरा रहेछ है।
साथीहरूलाई अब के भने मैले सकेसम्म त्यो।
मजाले लाख चर्को। हिजोको हावाहुरी र पानीले हाम्रो गाउँ यस्तै ढलाइदिएको छ। धन्न मासु दाल खान्छ। फोटोकपी हेरेन है, एउटा यता फोटोकपी, यसको फोटोकपी ठ्याक्कै यता बज्यो। चाहिँ हुप्सेकोट एक बेल्लाको पूर्व टोल हो। नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ हाम्रो के छ भने पहिला खेतमा पानी लाउने कार्यक्रम हुँदैछ आज यो लाएर। यो भ्याएर अब दिउँसो अब हाम्रो प्रबैठक छ हुप्सेकोट गाउँपालिकाको, त्यता पनि गइन्छ। अरू के के गरिन्छ सब भिडियो आउनेछ, हेर्दै जानु होला है। ल हिजोको हावाहुरी र पानीले हाम्रो गाउँ यस्तै ढलाइदिएको छ। लक्क लगाएर यहाँ गाउँमा पुरै ढलाइदिएछ। कुकुर हिँडेको छ, माछा खोजिरहेको छ यसले। ए हिजोको पानीले हावाले गाउँ ढलाइदिएर ध्वस्तै बनाइदिएछ। अब हामीले यहाँ मकै छर्नलाई टक्क लगाएर पानी लाउँदैछ। लक्क लगाएर यहाँ पानी लाएर भ्याएर घरतिर गइन्छ। त्यसपछि यताउता गरेर जानुपर्छ। ल बिहानैदेखि है, ल 6 बजे यार, 5 बजीदेखि बसेको यहाँ पानी लाउन। ल यति पुगेछ, कुकुर त्यहाँ हिँड्दैछ, यहाँ बसिरहेछ। अब टक्क लगाएर अब गएर जानुपर्छ। पानी सानी लगाएर भ्याएर प्लट प्लट सबै भ्याएर बल्ल जाने पानी लगाएर। टक्क लगाएर पानी लगाएको छ हामी यहाँ खेतमा। सबैले लगायो होला अब के हाम्रो हुप्सेकोट एक बेल्लाको टोलीहरूले। है तल कुकुर ल लोटलास पानी सर ठुलोमा गड्किरहेछ। पानी यस्तो सर लगाइदिइरहेछौँ हामी खेतमा। है है ल ठुलोमा सर पानी आइरहेछ। बिहानै 5 बजीदेखि यार पानी लाउन बसेको, पुगेको छैन पानी अझै। यता पल्ट त्यस्तै छ, यतापट्टि बल्ल अलिअलि भिज्दैछ। अनि यत्रो ठुलो छ यहाँ लगाएर लगाएर कुवामा गइरहेछौँ हामी यहाँ। चाहिँ हुप्सेकोट एक बेल्लाको पूर्व टोल हो। लगाएर यस्तो छ बिहान 6 बजेको अवस्था। लगाएर हामी पानी लाउन आइरहेको छौँ। सबैले पानी लगाइसकेको छ खेतमा हेरौँ टर्लक्क पारेर। लादु थुते क्या हो? ए राजुको आमा त्यता रहेछ। ए होइन रहेछ, यो त अर्को पो रहेछ। खतरा रहेछ है। कुकुर पनि लिएर आएको आफ्नो साथी यसले यहाँ रिसिन्छ फेरि।
म घर जान्छु।
किन जाने त घर? तेरो कामै अब यहाँ। ल पानी हेर टर्लक्क गइरहेछ खेततिर। अब टाइम लाग्ने भयो टन्नै। यो प्लट पनि पुग्न लाग्यो पानी। अब पानी झरेको छ लक्क लगाएर प्लट गएपछि उतापट्टि प्लटमा फेरि लगाइदिनु पनि भयो। लक्क भ्याइदिएर अब हामी अर्को प्लटमा जान्छ। यहाँ पनि खनिदिनु पऱ्यो अब। राजुको मम्मी उता हिँड्नु।
मुखोकोले पानी त लगाएको छैन कि त्यही भएर पुगेको।
पहिला राजुको मम्मी यस्तै थियो होला यो जस्तै, उता फर्किँदा त सेम सेम छ राजुको मम्मी। है हेर्नु उस्तो उस्तो छ दुईजना त।
अहिले दरदीले कोक दिनु अहिले भैँसीलाई
उस्तो उस्तै देखियो यार।
पछाडिबाट राजा मम्मी, यताबाट पछाडि हेर्दा यसलाई पनि त्यस्तै देखेको छ, सेम टु सेम छ यार। ल, पानी भइरहेछ यहाँ लगाएर। फोटोकपी हेरेन है, एउटा यता फोटोकपी, यसको फोटोकपी ठ्याक्कै यता बज्यो ठ्याक्कै लगाएर फोटोकपी, बजाको फोटोकपी यतै, राजाको मैया फोटोकपी यता ठ्याक्कै यता यो। ल, पानी बहुत छिटो छिटो सऱ्यो है, घाम घाम ती लिएर लिएर। खतरा लाग्छ कुकुरको रिस हेर। यार, तेरो साथीहरू लगडेको को को तँलाई रिस। टोकिसक्यो मुखमै टोकिदियो बिचरा। तँलाई यार टोकेछस् यसलाई रिसिरहेछ यहाँ आएर। आयो राजु, आयो राजु त। राजु त उहाँ पुगिसक्यो त। लन्ठङ लन्ठङ हाल्दैन त। ए, तँलाई टोक्यो है कुकुर। है, पानीको चलफल हुन लाग्छ यहाँ। त्यो दुइटा भेट भयो यहाँ। ए बाङ्गे बाङ्गे होइन, दुइटै बाङ्गे बाङ्गे हुन्छ है यिनीहरू त यार। ल, यसको हिँड्ने पनि बाङ्गे छ, कुकुर हिँड्ने पनि बिचरा टोक्दैन, बाङ्गे बाङ्गे होइन यार।
त्यहाँ काटेर खोल्न पर्छ त्यहाँ करुवाले।
ओहो, कस्तो कुरा गर्छ नि यसले। ओहो, कसलाई घर गयो भने सुन होला। ल है, खेतमा पानी लाउने कार्यक्रम हुँदैछ हाम्रो यहाँ। यस्तै छ हो साथीहरू, पानी लाउनु। अब 7 बजीसम्म हो, यहाँ 10 बजीसम्म पानीको अब यता ल्याइदिनु पऱ्यो। यहाँ त खोलेको छैन। म गयो, छिट छिट जा घर, अलि छिटिन, कति ढिलो हुन्छ यो। अब यतापट्टि फ्ल्याटमा लगाइदिउँ, त्यसपछि जाऊँ घरतिर। अब पानी पुऱ्याएर अहिले पानी भरर झऱ्यो है, ठुलै झरेको छ। यो पानीको पालो हाम्रो 3 घन्टा छ, 10 बजीसम्म हो। अब 7 बजिसकेको छ। अब 3 घन्टामा यो फ्ल्याट सर्लक्कै भ्याउनुपर्छ। उतापट्टि फ्ल्याट भ्याइयो, यहाँ फ्ल्याट सर्लक्कै भ्याइदिएपछि तमाम हुन्छ। अहिले त पानी मजाले झऱ्यो यहाँ। लगाएर ल, आजको पानी हाल्ने कार्यक्रम यस्तै यस्तै छ हाम्रो। अहिले मजाको घाम लाग्छ। हिजो पनि यस्तै मजाको घाम लाग्थ्यो, तर के गर्ने, राति ए बेलुका पख पानी आउने। अहिले त मजाको घाम लाग्यो। हेर न, कता कता उज्यालो फ्रेस राम्रो घाम यस्तो लागिरहेछ, पानी लगाइरहेछ, मान्छेहरू सबले पानी लगाइरहेछ यहाँ। आज मजाको घाम लाग्छ। अहिले बेलुकासम्म हेरौँ मौसम कस्तो हुन्छ फेरि बेलुकासम्म। के हो के हो भर छैन। 8 बज्न लागिसक्यो, घाम मजाको लाख, पानी पनि हाम्रो पुग्ने पुग्ने बेला हुन लाग्छ। त पुगेपछि पुगिहाल्छ। डाँडातिर हेरौँ, यस्तो क्लियर छ मौसम। मजाको घाम लागिरहेछ अहिले। एकछिनमा मजाले पुग्छ पानी। हाम्रो सबै पानी पुग्यो है, भोटे उहीँसम्म पुग्यो। यता टाढीतिर पनि लगाइदिनु पऱ्यो अहिले घाँसतिर पुरा। राजाको मैले ल, यहाँ गाँजाको बुट्टा कति थियो र, जता कतै गाँजाको बुट्टा, आमामा, गाँजाको बुट्टै बुट्टा। ल सर्लक्कै उता नै हाम्रो छ। त हाम्रो गाँजाको बुट्टै बुट्टा रहेछ त यार। लक्क लाएर अब घाम पनि मजाले लाग्यो, पानी पनि मजाले भएर 8:30 पनि भइसकेको छ। मजाले करेन्ट आइसकेको अवस्था। अब मजाले लाख चर्को भइसकेछ, 8:30 भइसकेछ। पानी पनि लाएर लगभग सिद्धिसक्यो। अब घरतिर जाँदा ठिक छ। अब कता कता पानी लाएर सिद्धिसक्यो है हाम्रो। यताबाट होइन, यता ल पानी सानी लाएर काम कुरो भएर अब घरतिर हिँडिहाल्नु पऱ्यो। अब पानी लगभग सिद्धिसक्यो। सर्लक्क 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 सिधै पानी लिएर हाम्रो सर्लक्क लाएर मकै हेर न यस्तो डला यार जो कहाँ यसले सर्लक्क लाएर ठुलो त मजाको ठुलो आयो नि पानी त यार। सर्लक्क लाएर अब घरतिर गइहाल्यौँ। हाम्रो यो भटर पातलो भएर होला कि भर्खर खेतमा ल यसलाई बाक्लो बनाउनु पऱ्यो। भत्तरकै भस्केर यस्तो भयो यार। यही पानी हो, उता पनि जाने यता पनि जाने। हिलो हेरौँ न यसको लास्टै छ है हिलो त। आमामा खाँदेर बसेछ हिलो त। अगाडि पो छ त हिलोको त्यो झिलिमिली लास्टै यार हिलो त हेर यस्तो। ल यहीँ के रहेछ लिएर मजाले धुनु पऱ्यो, धुनु पठाउनु पर्छ अब सक्छ। ल अब हाम्रो प्रबठकमा गएर आउनु पऱ्यो। त्यसपछि कता गइन्छ, डन्डातिर गइन्छ, कता गइन्छ, त्यो सब भिड आउनेछ है। हेर्दै जानु होला।
कति बल गरेको
आज त्यही भएर तपाईँलाई यसरी
सर पठाइदिन्छु भन्नुभयो, त्यति बेला कुरो सिद्धियो।
यसरी यो विज्ञानको भयो, यो नेपालीको भयो, अनि यसरी चाहिँ सामाजिक
दुइटै आउँछ।
यसरी तयार यो
अहिले मोबाइल।
यो कपी चेकिङको लागि रहेछ के भन्छ होइन। यसरी प्रश्नहरू तपाईँले देख्नुभयो नि, टिक लाउने मात्रै छैन, अलिकति लेख्ने पनि छ भन्ने कुरो पनि बच्चाहरूलाई गाइड गरिदिनु भयो। अनि त्यसपछि
साथी
बुझाइदिनु साथीहरूलाई अरू के भने मैले सकेसम्म त्यो हाम्रो 3 दिने तालिम थियो नि, त्यो सहभागी त्यसमध्येको सहभागी कोही हुनुहुन्छ यहाँ?
नन भाइलेन्स।
नन भाइलेन्सको त्यो तालिममा अहिले नै मैले सरसँग उहाँहरूसँग अनुरोध गरेको कस्तो भने परीक्षाको बिचमै परीक्षा जस्तै मानौँ 1 बजीसम्म परीक्षा सकिन्छ भने 1देखि 4 बजीसम्म कम्प्युटर तालिम शिक्षकहरूलाई गराउने भनेर कुनै स्कुलले त्यो प्लान गर्नुभएको रहेछ। कुनै स्कुलले परीक्षापछि कम्प्युटर तालिम गराउने भनेर गर्नुभएको भएको रहेछ है। मैले आज चारवटा स्कुलमा गएँ, चारवटा स्कुलमा दुईवटा स्कुलको त्यो मैले सोधेँ, दुईवटा।
ल टक्क लगाएर अहिले म घर आइसकेको छु है हाम्रो बैठकबाट। यस्तो छ आजको दिन, मजाले घाम लाग्यो यार, दिनभरि मजाको घाम लाग्यो हेरौँ न। घाम यस्तो चर्केर लाग्छ, परेर बसिरहेको छ खेतमा। आजको मौसम यस्तो छ, दामी छ है साथीहरू। ल ल ल ल ल ल ल हाम्रो सोल्टीको भिडियो खिचिदिने रे। आजको दिन मजाको भयो, घामसाम क्लियर लाग्यो। अब बेलुका हुन लागिसकेको छ, तर पानी परेन। हिजो पानी परेर बिजोग छ क्या। अरू बेला साथी लिएर आएको छ यहाँ, पुरा दुईजना खेल्दैछ, पुरा गफ गरिरहेछ यार।
कपडा
ल हेर।
ठुल्दादी पुटको ड्याडी ड्याडीले भन्यो मलाई न फोटो खिचिदिने।
अँ अँ हो
अँ
किन रे?
ड्याडीले पिट्नुहुन्छ ले।
हो ए कहिले भन्यो?
अँ अस्ति नै भनेको ड्याडीले
के भन्थ्यो? के भन्थ्यो? फोटो खिच्दैन पिट्छ रे?
धेरै न फोटो खिचिदिनु रे।
हो खै यता हेर त, दाँत त देखाइदेऊ न त, खतरा बनाएछ त। ल ल फोटो नखिच्दैन रे ल, उसको ड्याडीले भनेको। ल हेर है, आज बेलुका मौसम यस्तो दामी छ, लक्क लाएर। ए बाबु हेर, बन्नु अलिक पछाडि बस् त। ओहो, तेरो यो त खस्यो त, अलि माथि गर न यत्तिकै।
भयो।
ल, ओहो, बाबु त खतरा। ल, खतरा त कसै या भात हेर, मेरो पजल लगाइदिएर कसको मासु लाग्छ फेरि।
भयो के?
ल ल बाबा, ल आज पनि टक्क लगाएर ढेँडो होइन पकाएको, ए भातै पकाएर फेरि। खै मुरक छ होइन, मासु कहाँ दाल खान्छ। खतरा बाजे नाति खै खतरा छ त, मोबाइल हेरेर खतरै हो। के हो आप्पाले पनि मोबाइल हेरेर बाबु सँगसँगै यता सासु बुवाले के हो यस्तो कोही परामाथि उमा यता मैले पनि खाइदिनु पऱ्यो। जसले पनि ढेँडो र मासु खाइदिन्छ, अब ढेँडो र भात खाइदिनु पऱ्यो। आजमा ढेँडो र भात खाइदिनु पऱ्यो। त्यो ढेँडो र भात र आज खुवाइ खाए जस्तो छ। ल।
अझै दुध छ?
छैन।
भयो।
धेरै दुध बनाउनु भनेको होइन मैले।
कापा धेरै दुध दिनु पर्यो नि, धेरै दुध पत्ती अर्कोले।
खै यस्तो छ हाम्रो। खै यस्तो छ। कस्तो छ कत्रो घाँस हाल्छ अरूलाई त सानो सानो घाँस हाल्छ।
खुर्सानी खान्छ खान्न।
खै दिनु त। कहाँ?
ऊ के?
अँ। ठिक छ। ल, खाना खाएर भ्याइदिनु पऱ्यो अब। ल है, टक्क लगाएर खानासाना खाएर अब सुत्न लागेको अवस्था। आजको दिनभरि पनि यस्तै तालले बित्यो है साथीहरू मेरो। अब रुगा लाग्छ यार, सिँगान तान्न पर्ने अवस्था पुगेछ। के भइरहेछ भने आज दिनभरि टक्क लगाएर अब बिहानभरि पानी लगाइयो, त्यसपछि पानी लगाएर भएपछि उता गइयो हाम्रो बैठकमा, बैठकमा गएर आएर यताउता गरेर यताउता गरेर अब सुत्न लागेको अवस्था। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला, किनभने मैले नयाँ नयाँ भिडियो हालेको हजुरको मोबाइलमा आउनेछ भन्दै म आजको ब्लग यहीँ इन्ड गरिदिन्छु। हजुरहरूलाई जाँदा जाँदा कस्तो लाग्यो हो क्या, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद भन्दै म आजको ब्लग यहीँ इन्ड गरिदिन्छु है त साथीहरू। ल।